नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग संसदीय समितिमा समितिले बढीमा 3 महिनामा टुङ्गो लगाउने, प्रक्रिया लम्ब्याएर अवकाशसम्म अड्काउने चालबाजी।
अधिकांश ठूला भ्रष्टाचार काण्डमा राजनीतिक नेतृत्वलाई उन्मुक्ति। मधेस प्रदेशको साइकल खरिद प्रकरणमा मुख्यमन्त्री सहित राजनीतिक नेतृत्वलाई चोख्याउने प्रपञ्च।
आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वान, 10 दिनको समय सीमा, दलका पदाधिकारीहरूले अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउनु पर्ने।
निर्वाचन अगावै प्रहरी प्रशासन ऐन प्रदेश सरकारलाई हस्तान्तरण गर्न मधेस प्रदेश सरकारको माग। एक सातामा प्रक्रिया अघि नबढे आन्दोलन गर्ने चेतावनी।
काठमाडौँ उपत्यकामा 6 वर्षपछि फेरि नोहन अभियान सुरु। ध्वनि प्रदूषण कम गर्न अभियान थालिएको ट्राफिकको भनाई, सफल हुनेमा भने चुनौती।
इजरायलले गाजा क्षेत्रमा गरेको आक्रमणमा परेर कम्तीमा 32 जनाको मृत्यु, 260 भन्दा बढी व्यक्ति घाइते।
र एन्फाद्वारा अन्डर 17 राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षणमा 45 खेलाडीको छनौट। सेप्टेम्बरमा हुने साफ च्याम्पियनसिप र एसियन कप छनौट खेल्ने।
अब प्राइम न्युज विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शम्सेर राणा बिरुद्धको महाअभियोग प्रस्ताव दर्ता भएको 6 महिनापछि बल्ल संसदीय समितिमा प्रवेश पाएको छ। समितिले कम्तीमा 3 महिना छानबिन गर्न पाउनेछ। महाअभियोग पारित हुन स्पष्ट आधार नभएकाले पनि राणाको अनिवार्य अवकाश पाउने मितिसम्म लम्ब्याउने नियत भएको टिप्पणी पनि हुने गरेको छ। एक रिपोर्ट।
प्रधान न्यायाधीश चोलेन्द्र शम्सेर जबरा न्याय सम्पादनमा गम्भीर नबनेको, स्वच्छ छवि कायम गर्न नसकेको, निष्पक्ष र जिम्मेवार न्यायालयको जगेर्ना गर्न नसकेको, विधिको शासन र संवैधानिक सर्वोच्चता कायम गर्न नसकेको, सर्वोच्च अदालतभित्र विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्न उदासीन बनेको लगायतका आरोप लगाउँदै गत फागुन 1 गते सत्तारूढ दलका 98 जना सांसदहरूले संसद सचिवालयमा महाभियोग पत्र दर्ता गरेका थिए। महाभियोग दर्तासँगै प्रधान न्यायाधीश राणा निलम्बनमा परेका थिए। संविधानको धारा 101 मा संविधान कानुन उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभाका तत्कालीन कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रस्ताव पेश गर्ने र संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको तत्काल कायम सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भए निज पदमुक्त हुने व्यवस्था छ। तर महाभियोग पारित गर्न सत्तारूढ गठबन्धनसँग पर्याप्त बहुमत नभए पनि यो प्रस्ताव सरकारले अगाडि बढाएको छ। प्रधान न्यायाधीशमाथिको महाभियोग पारित हुन प्रतिपक्षी दल नेकपा एमालेको सहयोग अनिवार्य हुन्छ। तर एमाले सत्तारूढ दलले गलत नियतका साथ ल्याएकोले सहयोग गर्न नसकिने बताएको छ।
अङ्कगणितले 2/3 बहुमतले मात्रै पारित हुन्छ भन्दा भन्दै प्रमुख प्रतिपक्ष भनेको संसदीय प्रणालीमा महत्त्वपूर्ण राज्यको अङ्ग हो भन्ने जान्दा जान्दै सत्ता पक्षले सुटुक्कै सुटुक्कै महाभियोग प्रस्ताव किन दर्ता गर्यो? पास गर्नलाई? पास गर्नलाई त होइन, प्रष्टै देखिएको छ। यति गम्भीर कुरामा यसरी खेलबाड गर्न मिल्छ? अहिले चुनावको बेला होइन, चुनाव घोषणा गरेपछि यी अब म इलाम जाँदैछु। त्यसैले सरकारले यो जुन काम गर्यो, सत्ताधारी गठबन्धनले, यो पनि अरू काम जस्तै गैर जिम्मेवार काम गरेको छ।
महाभियोग प्रस्ताव छानबिन गर्न संसदले गत फागुन 22 गते सबै दलको प्रतिनिधित्व हुने गरी 11 सदस्यीय महाअभियोग समिति गठन गरेको थियो। प्रतिनिधि सभाको आइतबारको बैठकले प्रस्ताव महाभियोग समितिमा पठाएको छ। आवश्यक बहुमत नभए पनि सत्तारूढ दलले प्रधान न्यायाधीशमाथि लगाएको महाभियोग प्रस्ताव एमालेको सहयोगमा पारित गर्ने विश्वास गरेको छ।
प्रस्ताव पेश गरेका छौँ र प्रतिपक्ष पनि यसमा आउनुहुन्छ, उहाँलाई पनि यो विषयको गम्भीरता थाहा छ, त्यसकारण यो अगाडि बढ्छ। यसमा धेरै शङ्का उपशङ्का गर्नु
आधार देखिएन नि त, आधार के त?
आधा त मैले भने नि, अब समय हुनासाथ हामी छलफलमा लगाएका छौँ, अब समितिमा हामी छिटो गर्न लाउँछौँ। अब यतातिर गएर चाहिँ छलफल हुन्छ, छलफलमा बयानका क्रममा पनि अलिकति 7 दिनको बयानलाई 4 दिनमा गरौँला, अब 2 महिनाको 1 महिना गरौँला र केही चाहिँ मुद्दाहरू चाहिँ हामीले चाहिँ उथेल गरेर भए पनि यसलाई टुङ्गो लाउन नेपाली कङ्ग्रेस चाहिँ जुन एउटा डेमोक्रेटिक पार्टी हो, उसले चाहिँ संविधानले चाहिँ प्रदत्त गरेको अधिकार जुन अहिले चाहिँ महाअभियोग चाहिँ दर्ता गरेको छ त्यसलाई टुङ्गो लाउँछ।
महाअभियोग पारित गर्न 2/3 बहुमत चाहिन्छ, तर प्रमुख प्रतिपक्षी एमालेलाई विश्वासमा लिएर सहमत नगराउँदासम्म महाअभियोग पारित हुने देखिँदैन। तत्कालीन अवस्थामा नेकपा एमालेबाट अलग भएर बेग्लै पार्टी गठन गरेका माधव कुमार नेपाल लगायत 14 सांसदको अदालतमा पेशी चढ्ने दिन उनीहरूको मुद्दा प्रभाव पार्न महाअभियोग प्रस्ताव दर्ता गरेको भन्दै त्यति बेला आलोचना समेत भएको थियो। महाअभियोग प्रस्ताव पारित भए प्रधान न्यायाधीश राणा स्वत पदमुक्त हुनेछन्। सत्तापक्षले पारित गर्नका लागि नभएर अल्झाउनका लागि मात्र यो प्रस्ताव ल्याएको भन्दै विश्लेषण पनि हुन थालेको छ। आगामी मङ्सिर 27 गते राणा अनिवार्य अवकाशमा जाँदैछन्। महाअभियोग समितिले काम गर्ने समयसीमा 3 महिना भएकाले पनि राणाको अनिवार्य अवकाशसम्म लम्ब्याइए महाअभियोग स्वत निष्क्रिय हुन्छ।